लाइभ कक्षामा हामी जोडिएका छौँ। त्यस पछाडिको कक्षाहरू हाम्रो सबै एप मार्फत नै अगाडि बढ्ने साथीहरूलाई जानकारी गराएँ। हामी योभन्दा अगाडि चाहिँ ओरिएन्टेसन विशेष कक्षासँग जोडिएका थियौँ भने आजबाट चाहिँ हामी विषयवस्तुगत रूपमा नै कक्षालाई अगाडि बढाउने कोसिस गर्नेछौँ। तपाईँहरू सुरुदेखि अन्तिमसम्म जोडिएर साथ दिन सक्नुहुन्छ। कक्षाहरू हामीसँग नियमित रूपमा भइरहेको समेत म साथीहरूलाई जानकारी गराउन चाहन्छु। दैनिक रूपमा दुईवटा कक्षासँग जोडिएर तपाईँहरूको सहजीकरण भइरहेको छ। अब हामीले विशेष गरी अस्ति नै ओरिएन्टेसनमा पनि केही कुराहरू त हामीले जोडेर हेरेका छौँ, जस अन्तर्गत अध्यापन अनुमति पत्र, लाइसेन्स शिक्षक बन्नका लागि नभई नहुने एउटा महत्त्वपूर्ण हतियार हो। जस अन्तर्गत अब तपाईँसँग लाइसेन्स नै छैन भने तपाईँसँग शिक्षक बन्ने योग्यता, दक्षता हुँदाहुँदै पनि तपाईँहरू शिक्षण पेसामा प्रवेश गर्नबाट चाहिँ वञ्चित हुनुहुनेछ। तसर्थ शिक्षक बन्ने जुन एउटा आकाङ्क्षा बोक्नु भएको छ, तपाईँहरूका लागि अध्यापन अनुमति पत्र नभई नहुने विषयवस्तुसँग जोडिएर आउनेछ। त्यसैले हामीले हाम्रो तयारी गर्दै गर्दा अध्यापन अनुमति पत्र लाइसेन्सकै तयारी मात्रै हो भनेर जोडिनु भन्दा पनि आज लाइसेन्सको तयारी, भोलि गएर यही लाइसेन्सको तयारी आयोगको तयारीसँग जोड्छु भन्ने एउटा आकाङ्क्षासहित तपाईँ जोडिनु भयो भने अझ सहज हुनेछ, अझ प्रभावकारी हुनेछ। ठिक छ। ल, नियमित कक्षामा के कसरी जोडिने भन्ने सन्दर्भमा तपाईँहरूले ट्याक्क तल चाहिँ नम्बर देखिरहनु भएको छ। तपाईँले नम्बरमा कल गरेर विस्तृत रूपमा बुझ्न सक्नुहुनेछ। कक्षा नियमित रूपमा भइरहेको छ। हामी 2-3 दिन तपाईँहरूसँग लाइभमा जोडिनेछौँ। त्यसपछि हाम्रो टोटल्ली क्लास भनेको चाहिँ एप मार्फत नै हुने साथीहरूलाई मैले जानकारी गराएँ। ओके, ल, सबै साथीहरूले आजको क्लासलाई चाहिँ लाइभलाई सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले एकदमै आशा बोकेको छु। हामी विशेष गरी अध्यापन अनुमति पत्र एकाइ 2सँग जोडिएका छौँ। एकाइ 1 हामी अलिक पछि हेर्नेछौँ। आज चाहिँ हामी सुरुमा एकाइ 2बाट विषयवस्तुलाई अगाडि बढाएका छौँ। त्यसो भए एकाइ 2 आधारभूत तह अथवा निमावि भन्छौँ र माध्यमिक तहको पाठ्यक्रम लगभग हाम्रो उस्तै उस्तै छ, धेरै कुराहरू सेम सेम रहेको छ। जस अन्तर्गत एकाइ 2मा हामीले हेर्ने भनेको चाहिँ शिक्षामा नवीनतम चिन्तन भन्ने विषयवस्तु रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ, शिक्षामा नवीनतम चिन्तन छ, यो हाम्रो एकाइ 2मा रहेको छ। अध्यापन अनुमति पत्र लाइसेन्सको एकाइ 2मा शिक्षामा नवीनतम चिन्तन भन्ने विषयवस्तु जोडिएर आएको छ। यो एकाइबाट माध्यमिक तहमा 4वटा प्रश्न सोध्छ भने निमावि तहमा 3+1 भनिएको छ। 3+1 भनेको चाहिँ 3वटा प्रश्न चाहिँ यो एकाइबाट सोध्छ नै, एउटा चाहिँ यो अथवा अर्को कुनै एकाइ मतलब नजिकको एकाइसँग कम्बाइन गरेर सोध्ने हो। तसर्थ 3वटा प्रश्नदेखि 4वटा प्रश्न समेत सोध्ने एकाइको रूपमा हामी शिक्षामा नवीनतम चिन्तनलाई लिन सक्छौँ। यसमा हामी के के कुरा हेर्न सक्छौँ अथवा हेर्नुपर्छ त, हाम्रो पाठ्यक्रमले के के कुरा पढ्नुहोस् भनेर तोकिएको छ भन्दाखेरि समावेशी शिक्षाका कुरा, बालमैत्री शिक्षा, फेरि यही समावेशी शिक्षालाई नै जोडेर शिक्षामा समावेशीकरण, सामाजिक न्याय, शिक्षामा लैङ्गिक समता, समानता, महिला शिक्षा, हैन, अनौपचारिक शिक्षा, त्यस अनौपचारिक शिक्षा मात्रै पनि छैन, हेर्नुहोस् न, साक्षरता, डिजिटल, वैकल्पिक, निरन्तर, खुल्ला, दूर लगायतका कुराहरूलाई जोडेको छ। प्राविधिक तथा व्यावसायिक शिक्षा, रोजगारमूलक शिक्षा, त्यसै गरी जीवन उपयोगी सिप र व्यवहार कुशल सिप अथवा सामान्य व्यावसायिक सिप भन्न सक्छौँ, जसलाई हामी life skill and soft skill भन्न सक्छौँ। र अन्तिममा भनेको द्वन्द्व व्यवस्थापन, तनाव व्यवस्थापन, स्व व्यवस्थापन, सङ्कटमा शिक्षा व्यवस्थापन र सँग जोडिएर हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यसो हो भने अब हामी ढिला नगरिकन विषयवस्तुमा अगाडि बढ्नेछौँ। समावेशी शिक्षा, शिक्षामा नवीनतम चिन्तन, नवीनतम भनेको वर्तमान अवधारणामा हामी शिक्षालाई कसरी जोडिरहेका छौँ अथवा कुन कुन फिल्डमा जोडिरहेका छौँ, यसरी चाहिँ हामी के भन्न सक्छौँ, शिक्षामा नवीनतम चिन्तन। त्यसो भए अब हामी विषयवस्तुमा अगाडि बढ्नेछौँ। शिक्षामा नवीनतम चिन्तनसँग जोडिएर समावेशी शिक्षासँग हामी जोडिएर अगाडि बढ्नेछौँ। त्यसो भए समावेशी शिक्षा भनेर हामी टपिक लेख्न सक्छौँ। आखिर समावेशी शिक्षा हो चाहिँ के त भन्ने सन्दर्भबाट। त्यसो भए समावेशी शिक्षा, समावेशी शिक्षा, समावेशी शिक्षा समावेश गरिने कुरासँग केन्द्रित छ। समावेशी शिक्षा भन्ने बित्तिकै समावेश गर्ने। ओके, समावेशी शिक्षा, शिक्षामा सबैलाई समावेश गर्नु, शिक्षामा सबैलाई समावेश गर्नु नै वास्तवमा के हो त? समावेशी शिक्षा गर्नु नै समावेशी शिक्षा हो। भनेपछि इन्क्लुसिभ एजुकेसन भन्छौँ। यो समावेशी शिक्षालाई सुरु सुरुमा समाहित शिक्षा पनि भनिन्थ्यो। ठिक छ, समावेशी भन्ने बित्तिकै समाहित गर्नु, शिक्षामा ल्याउनु, शिक्षा पाउने अवसरबाट बाहिर रहेका वर्ग, लिङ्ग, सम्प्रदाय आदि बालबालिकाहरूलाई शिक्षाको मूलधारमा ल्याउनु नै समावेशी शिक्षा। त्यसो भए हामी के भन्न सक्छौँ त भन्दाखेरि शिक्षाको मूलधारमा ल्याउनका लागि गरिने अथवा त्यसको लागि ल्याइने यो एउटा के हो त? अवधारणा। ठिक छ, त्यसो भए हामी के भन्न सक्छौँ? शिक्षामा सबैलाई समावेश गर्ने कुरा। ठिक छ, हामी जोड्न सक्छौँ शिक्षाको मूलधारमा, शिक्षाको मूलधारमा ल्याउनु समावेशी शिक्षा भनेपछि मेन स्ट्रिम भन्छौँ क्या। हाम्रो शिक्षाका विभिन्न क्षेत्रसँग जोडिएर विशेष गरी यसले औपचारिक शिक्षालाई अलि बढी जोड दिएको छ। तर अहिले हामी वर्तमान सन्दर्भमा औपचारिक अनौपचारिक जुनसुकै शिक्षा होस्, त्यो शिक्षामा बालबालिकालाई चाहिँ ल्याउनु भन्ने कुराले के जोड्छ? समावेशी शिक्षा भन्ने जोड्छ। त्यसो भए हामी के भन्न सक्छौँ? सबैलाई समान स्वरूपमा दिने शिक्षा भन्न सक्छौँ, लेख्न सक्छौँ। सबैलाई एउटै तरिकाबाट, ठिक छ, समान तरिकाबाट भन्न सक्छौँ, समान प्रकृतिबाट अथवा समान प्रकृतिको शिक्षालाई हामी जोड्न सक्छौँ। जे होस्, शिक्षामा यसले के जोड दिन्छ भन्दाखेरि पहुँच, सहभागिता र सक्रियतामा जोड दिन्छ, सक्रियतामा जोड दिन्छ। मतलब शिक्षा पाउने अवसरबाट कसैलाई पनि वञ्चित नगर्ने, कुनै पनि तरिकामा शिक्षा पाउने अवसरबाट कसैलाई पनि वञ्चित नगर्नु के हो त? समावेशी शिक्षा। भनेपछि कुनै पनि जात, जाति, धर्म, लिङ्ग, सम्प्रदाय, उसको शारीरिक मानसिक जुनसुकै अवस्थाबाट पनि सिकाइ प्राप्त गर्ने अवसरबाट वञ्चित नगर्नुलाई हामी के भन्छौँ? समावेशी शिक्षा भनेर जोड्न सक्छौँ। भनेपछि समावेशी भन्ने बित्तिकै समावेश गर्नु भन्ने कुरासँग केन्द्रित हुँदो रहेछ। त्यसो भए समावेशी शिक्षा किन चाहिन्छ त? ठिक छ, समावेशी शिक्षा के हो भन्ने कुरा यसको परिभाषा म एकछिनपछि जोड्छु। अहिले अलिकति हेर्नुहोस् त, समावेशी शिक्षा किन त? समावेशी शिक्षाको उद्देश्य के हो त? समावेशी शिक्षाको आवश्यकता अथवा महत्त्व, उद्देश्य, औचित्य जे भनौँ एउटै हो। आवश्यकता अथवा हामी यसको उद्देश्य भन्न सक्छौँ। अब भोलि हामीलाई प्रश्न सोध्यो भने समावेशी शिक्षाको आवश्यकता तलको मध्ये कुन हो, कुन होइन, समावेशी शिक्षा किन प्रदान गर्ने लगायतका कुराहरू जोडेर हामीलाई प्रश्न सोध्न सक्छ परीक्षा। ठिक छ, भनेपछि हामीले प्रश्न बुझ्नका लागि यी कन्सेप्टहरू सामान्य तरिकाले बुझ्नु आवश्यक रहेको छ। त्यसो भए समावेशी शिक्षा किन दिने त भन्ने कुरा जोड्न सक्छौँ। ठिक छ, त्यो भनेको सहभागितामूलक सिकाइ गर्नका लागि, सहभागीमूलक सिकाइ गर्नका लागि, सिकाइ गर्न, माथिकै कुराहरू यहाँनिर दोहोरिन्छ। शिक्षामा सबैको पहुँच सुनिश्चित गर्ने कुरा। त्यसो भए हामी भन्न सक्छौँ अब विभेदरहित शैक्षिक वातावरण तयार गर्न, विभेदरहित शैक्षिक वातावरण तयार गर्न, शैक्षिक वातावरण तयार गर्नु, शिक्षा प्राप्त गर्ने अवसरबाट कसैलाई वञ्चित नगर्न। त्यसो भए शिक्षाको अवसरबाट वञ्चित नगर्नु, शिक्षाको अवसरबाट कसैलाई वञ्चित नगर्न, कसैलाई पनि वञ्चित मतलब पाउने अवसरबाट नहटाउने भन्नु खोजेको, वञ्चित नगरौँ। भनेपछि शिक्षा प्राप्त गर्ने विशेष गरी हामी यो अलिकति केमा केन्द्रित छ भन्यो भने यो अलिकति बढी अधिकारमा आधारित छ भन्न सक्छौँ। यसले के गर्छ त? अधिकार, शिक्षा पाउने बालबालिकाको अधिकार छ, त्यो अधिकारलाई यसले के गर्छ त? सुनिश्चित गर्छ भन्न सक्छौँ हामी। भनेपछि शिक्षा पाउने कुरामा सबैलाई एउटै कक्षा कोठामा राखेर एउटै तरिका, एउटै प्रकृतिबाट सिकाइ गर्नुलाई हामी के भन्छौँ त? यहाँ समावेशी शिक्षा भन्न सक्छौँ। शिक्षामा सहभागिता गराउनु नै वास्तवमा के हो त? समावेशी शिक्षा। यसरी हामी समावेशी शिक्षा के हो भन्न सक्छौँ। यो चाहिँ सामान्य तरिकाबाट हामीले समावेशी शिक्षालाई जोड्यौँ। अब हामीले समावेशी शिक्षा साँच्चै हो चाहिँ के त भन्ने तरिकाबाट यदि जोडेर हेर्ने हो भने, ठिक छ, समावेशी शिक्षा साँच्चै हो चाहिँ के त भन्ने तरिकाबाट यदि जोडेर हेर्ने हो भने यसको अलिकति टेक्निकल परिभाषा छ। त्यसो भए हामी यसको टेक्निकल परिभाषा हेर्न सक्छौँ। शिक्षा ऐन 2028 ले समावेशी शिक्षाको छुट्टै परिभाषा दिएको छ। त्यसो भए लेख्न सक्छौँ, शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार, शिक्षा ऐन 2028 अनुसार चाहिँ हामी के हेर्न सक्छौँ त? समावेशी शिक्षाको परिभाषा हेर्न सक्छौँ। ठिकै छ, समावेशी शिक्षा, समावेशी शिक्षा हेर्न सक्छौँ। शिक्षा ऐन 2028 ले समावेशी शिक्षा के भनेर जोडेको छ। भोलि सोध्न सक्छ, शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षा भनेको कुन हो अथवा कुन पर्छ कुन पर्दैन, यो तरिकाबाट हामीलाई प्रश्न सोध्न सक्छ। एकदम कन्सेप्ट बुझ्ने कुरामा यो क्लियर रहेको छ। त्यसो भए हामी के भन्न सक्छौँ? दृष्टिविहीन, न्यून दृष्टिविहीन लेख्दै जान सक्छौँ हामी। लेखौँ त, दृष्टिविहीन, न्यून दृष्टिविहीन, दृष्टिविहीन, न्यून दृष्टिविहीन, न्यून दृष्टिविहीन, बहिरा, ठिक छ। जे कानुनमा लेखेको छ मैले त्यही कुरा यहाँनिर चाहिँ उल्लेख गरेको छु, ठिक छ। बहिरा, सुस्त श्रवण, अटिजम, हामी अटिजम भन्छौँ, यो भनेको अलिकति मानसिक रूपमा चाहिँ सुस्तता भएको भन्न सक्छौँ, अटिजम, ठिक छ। अटिजम भनेको के हो सर भन्नुहुन्छ भने उसको सोचाइ अथवा उसको मानसिक रूपमा चाहिँ अलिकति असन्तुलित भएको अवस्थालाई हामी चाहिँ सामान्य तरिकाले अटिजम भन्छौँ। यो एउटा चाहिँ रोगसँग पनि हामी यसलाई जोडेर हेर्न सक्छौँ, ठिक छ। बौद्धिक, शारीरिक वा बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता, अन्य अपाङ्गता, पछाडि नबुझ्नु होला है, अन्य अपाङ्गता भएका बालबालिकाहरूलाई, बालबालिकाहरूलाई ओके, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकाहरूलाई हामी ठ्याक्कै के भन्छौँ त? नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा, नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा, शैक्षिक पद्धतिको अधीनमा भनेको त्यसको नियन्त्रण, त्योसँग जोडिएर अधीनमा रही दिइने शिक्षा, दिइने शिक्षा भन्न सक्छौँ। त्यसो भए तपाईँले यो अन्तिममा मैले ग्रिन कलरबाट जोडेको छु, यसलाई अलिकति ध्यान दिनु होला त। नियमित शैक्षिक पद्धतिको अधीन भन्यो, नियमित शैक्षिक पद्धति भनेको तपाईँ हामी विद्यालयमा हुँदाखेरि पनि जुन संरचना थियो नि, सबै खालको हेर्नुहोस् न, कान सुन्ने, नसुन्ने, जान्ने, नजान्ने, जुनसुकै तरिकाका बालबालिकाहरू पनि हामी सँगै एउटै बेन्चमा एउटै कक्षा कोठामा बसेर पढ्थ्यौँ नि, हो त्यस्तो शिक्षा के हो त? समावेशी शिक्षा। समावेशी शिक्षाको टपिक पढाउने भनेको चाहिँ होइन, त्यो भनेको सबैलाई समावेश गरेर पढाउने भन्ने कुरासँग केन्द्रित छ। त्यसो भए ठ्याक्कै यसको किवर्ड भनेको नियमित शैक्षिक पद्धतिको अधीन भन्छ। नियमित शैक्षिक पद्धति अलिकति तपाईँहरूले बुझ्नु होला। नियमित शैक्षिक पद्धति भनेको सबैलाई एउटै विधि, एउटै प्रविधि, एउटै तरिकाबाट शिक्षण सिकाइ गर्ने कुरालाई हामीले के भन्यौँ? नियमित शैक्षिक पद्धति भनेर जोड्यौँ। यसमा कुनै पनि तरिकाको विभेद गरिँदैन, सबैलाई एउटै तरिकाको विधि, सबैलाई एउटै तरिकाको शिक्षण सिकाइ तरिका सहजीकरण गरेर के गरिन्छ? शिक्षण सिकाइ गरिन्छ। यसलाई हामी के भन्छौँ? समावेशी शिक्षा भनेर भन्छौँ। हामी यसपछि जोड्न सक्छौँ, समावेशी शिक्षाबाट कस्ता प्रश्न हामीलाई अध्यापन अनुमति पत्र लाइसेन्समा सोधेको छ र कस्ता प्रश्न सोध्ने सम्भावना छ, जसबाट तपाईँहरूको अहिले बुझ्दै गरेको कन्सेप्ट एकदमै क्लियर हुनेछ। त्यसो भए हामी अलिकति यसको दोस्रो परिभाषा हेर्न सक्छौँ, के को छ भन्दाखेरि समावेशी शिक्षा। ठिक छ, ओके। त्यसो भने हामी के भन्न सक्छौँ भन्दाखेरि आशा भौ भनेर एउटा यस्तो सानो सूत्र लेख्नुहोस् त, आशा भौ। ठिक छ, यो भनेको आर्थिक, भोलि सोध्छ कुन हो कुन होइन भन्दा आर्थिक, सामाजिक, भौगोलिक कारणले पछाडि परेको कि पारिएको, पारिएको कारणले पछाडि पारिएको व्यक्ति कि बालबालिका, पछाडि पारिएको व्यक्ति कि बालबालिका, व्यक्तिलाई विभेद रहित वातावरणमा दिइने शिक्षा, विभेद रहित वातावरणमा दिइने शिक्षा। विभेद रहित वातावरणमा दिइने शिक्षा। विभेद कसैलाई पनि विभेद नगर्ने, विभेद रहित भनेको कसैलाई पनि विभेद नगर्ने। कुन कुन तरिकामा? तीनवटा आशा भौ भनेर हामीले जोडेका छौँ। आर्थिक, सामाजिक र भौगोलिक कारणले पछाडि पारिएका जो कोही व्यक्ति छन् तिनीहरूलाई विभेद नगरिकन एउटै तरिकाबाट दिइने शिक्षालाई हामीले के भन्नु त? समावेशी शिक्षा भनेर जोडेका छौँ। ठिक छ प्रभु, कुरा बुझ्दै हुनुहुन्छ कि कसो हो? ल साथीहरूले यसो कमेन्ट गर्नुहोस् त, विषयवस्तु के कति बुझ्दै हुनुहुन्छ। हामी 3 इयर्स एजुकेसन नेटवर्कको अनलाइन लर्निङ प्लेटफर्म मार्फत जोडिएर अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा जोडिएका छौँ। यो तपाईँहरूको निःशुल्क 3 दिनको चाहिँ लाइभ क्लास हुन्छ। त्यसपछि हामी जति पनि क्लासहरू छ सबै हामी एप मार्फत जोडिएर गर्छौँ। दैनिक रूपमा रेकर्डेड कक्षा, पिडिएफ नोट होइन, तपाईँहरूको चाहिँ अब विकली टेस्ट, त्यसै गरी तपाईँहरूको प्रत्येक अब हप्ता हप्तामा हामीले जोडेर चाहिँ तपाईँहरूको मोडल सेट सबै कुराहरू चाहिँ जोडिएर हामी तपाईँको तयारीलाई बृहत रूपमा अगाडि लगिरहेका छौँ। यति कुरा साथीहरूलाई मैले जानकारी गरेँ। अब कक्षामा कसरी जोडिने के छ त भन्दाखेरि तपाईँको ट्याक्क स्क्रिनमा हेर्नुहोस् त, देख्न सक्नुहुन्छ नि नम्बर हो, नम्बरमा सम्पर्क गरेर सबै कुराहरू यहाँहरूले बुझ्न सक्नुहुनेछ। त्यसो भने समावेशी शिक्षालाई हामीले जोड्दै गर्दाखेरि सबैलाई समावेश गर्नु समावेशी शिक्षा, उस्तै उस्तै छन् झुक्क्याउँछ विशेष शिक्षा। के हो त सर विशेष शिक्षा भन्दाखेरि अब लेख्नुहोस् त विशेष शिक्षा भनेर ट्याक्कसँगले विशेष शिक्षा। ओके छ, ओके त नहुने कुरै भएन होइन प्रभु? ल ओके, त्यसो भए हामी हेर्न सक्छौँ यो चाहिँ समावेशी शिक्षा। अब हामी शिक्षा ऐन 2028 ले अर्को के भनेको छ त भन्दाखेरि विशेष शिक्षा, विशेष शिक्षा। भोलि समावेशी शिक्षा, विशेष शिक्षा जो स्पेसल एजुकेसन भन्छ, नामै के छ हेर्नुहोस् न, स्पेसल खालको के, यसो भए हामी भन्न सक्छौँ स्पेसल एजुकेसन, विशेष शिक्षा। मैले यहाँनिर चाहिँ सुरुमा डट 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 भनेर लेखिदिन्छु। ओके ओके, डट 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 भनेर लेख्छु। यो डट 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 भनेको चाहिँ यही दृष्टिविहीन, न्यून दृष्टिविहीन, बहिरा, सुस्त श्रवण सम्मलाई किन एउटै कुरा लेख्ने त? त्यही भएर यी सबै कुराहरू भनेको कमन, दृष्टिविहीन पनि आउँछ, न्यून दृष्टिविहीन पनि आउँछ, ठिक छ, बहिरा पनि आउँछ, सुस्त श्रवण पनि आउँछ। त्यसो भए हामी यसपछि क्रमशः जोड्न सक्छौँ। अघि चाहिँ हामीले शारीरिक वा अन्य अपाङ्गता भनेर जोड्यौँ, ठिक छ।
अघि चाहिँ हामीले के जोड्यौँ त? अन्य अपाङ्गता भनेर यहाँनिर जोड्यौँ। अब चाहिँ हामी के जोड्छौँ त भन्दाखेरि अति अशक्त शारीरिक अपाङ्गता भनेर जोड्छौँ। ठिक छ। अब चाहिँ हामी यहाँ के जोड्छौँ त? अति अशक्त शारीरिक अपाङ्गता। लेख्नुहोस् त, अति अशक्त शारीरिक अपाङ्गता। यसलाई ध्यान दिनुहोस् है। अघि चाहिँ अन्य शारीरिक बौद्धिक वा अन्य, यहाँ बौद्धिक आउँदैन क्या, अति अशक्त शारीरिक अपाङ्गता भएका व्यक्तिकी बालबालिकालाई एउटा यसो सूत्र सम्झिनुहोस् त, निमावि प्रछुस भनेर कतै यसो एड गर्नुहोस् त, निमावि प्रछुस भनेर। ल, निमावि प्रछुस, यो काम लाग्ने सूत्र ए, निमावि प्रछुस भनेर याद गर्नुहोस् त। ल, पछि हामीलाई विशेष शिक्षालाई छुट्याउने कुरामा एकदम सजिलो हुन्छ। निमावि प्रछुस भनेर गर्नुहोस् त। ठिक छ, निमावि प्रछुस। त्यसो भए बालबालिकालाई निमावि प्रछुस भनेको के हो त भन्दाखेरि निमा भनेको निश्चित माध्यम, निश्चित माध्यम, निमा विप्र भनेको विशेष प्रकार, विशेष प्रकार, छुस भनेको छुट्टै समूहमा दिइने शिक्षा, छुट्टै समूहमा दिइने शिक्षा, छुट्टै समूहमा दिइने शिक्षालाई हामी के भन्छौँ त? विशेष शिक्षा भन्छौँ। त्यसो भए समावेशी शिक्षा र विशेष शिक्षामा के के कुराको फरक भयो त सर भन्नुहुन्छ भने निश्चित माध्यम विशेष प्रकार छुट्टै समूहमा दिने शिक्षा चाहिँ विशेष हो। नियमित शैक्षिक पद्धतिको अधीन र कसैलाई पनि विभेद नगरिकन एउटै विधि तरिकाबाट दिने शिक्षालाई हामीले के भनौँ त? समावेशी शिक्षा भनेर जोडेका छौँ। यसरी हामी समावेशी शिक्षा र विशेष शिक्षालाई जोडेर हेर्न सक्छौँ। ठिक छ। ल, फर्म कहिले खुल्ने हो सर भन्नुभएको छ। लौ न, फर्म खुल्छ नि साउन भदौको समयमा फर्म खुल्छ, अनि तयारी गर्छु। त्यसपछि अब पुरै त्यो चाहिँ फर्म भरिसकेपछि तयारी गर्छु, प्रवेश पत्र आएपछि तयारी गर्छु होइन नि, तयारी आजैबाट गर्ने, अहिलेबाट गर्ने। तपाईँ आजको एक महिनापछि जोडियो भने तपाईँको फीको स्ट्रक्चर उस्तै हुन्छ, कन्टेन्ट कन्सेप्टहरू ढिलो हुन्छ। मतलब तपाईँले अहिले जोइन गर्नुभयो भने परीक्षासम्म पढ्दाखेरि एक पटकबाट दुई पटकसम्म कोर्सहरू सबै रिभिजन हुन्छ, तपाईँलाई यति सजिलो फिल हुन्छ नि होइन। लाइसेन्समा माविमा त अलिकति राम्रै पासको पर्सेन्टेज देखिएको छ अघिल्लो वर्ष, तर आधारभूत निमावि धेरै साथीहरूको चाहिँ नतिजा बिग्रिएको भेटिएको छ। त्यसैले तयारी गर्ने कुरामा आजको तयारी भनेको लाइसेन्समा 25वटा प्रश्न मात्रै मिलाउने भन्दा पनि भोलि आयोगमा स्थायी शिक्षक बन्ने बेलामा आधारभूत ज्ञान सिपको क्षमताको विकास गर्छु भन्नेतिर जोडिनु पर्यो। ओके छ, ठिक छ प्रभु, यहाँसम्म बुझ्दै हुनुहुन्छ कि कसो हो? ल, ओके छ। त्यसो भए हामी समावेशी शिक्षालाई नै जोडेर हेर्न सक्छौँ। अलिकति यसको हामी तिथि मिति तथ्याङ्कका कुराहरू जोड्न सक्छौँ। भनेपछि समावेशी शिक्षा कहिलेबाट कसरी कसरी आयो त सर भन्ने कुरा त जोड्नु पर्यो नि त। त्यसो भए समावेशी शिक्षासँग दुई तिनवटा कुरा हामी अलिकति गर्न सक्छौँ। लेख्नुहोस् त, समावेशी शिक्षाको विकास क्रम टपिक है त यो चाहिँ समावेशी शिक्षाको विकास क्रम। समावेशी शिक्षाको विकास क्रम, समावेशी शिक्षा कसरी कसरी अगाडि बढ्यो, कहिलेबाट अगाडि बढ्यो भन्न सक्छौँ। त्यसो भए अब यो 1948को चाहिँ अब मानव अधिकार घोषणा पत्रदेखिबाटका कुराहरूमा हामी जोड्न सक्छौँ, तर पनि हामी सबैका लागि शिक्षा भन्छौँ। ठिक छ। त्यसो भए सन् 1990मा थाइल्यान्डको जोमटिनमा, थाइल्यान्डको जोमटिन भन्ने ठाउँमा, थाइल्यान्डको जोमटिनमा सबैका लागि शिक्षा सम्मेलन भएको।
सबैको लागि शिक्षा, हामी एजुकेसन फर अल भन्छौँ नि, हो त्यही हो, सबैको लागि शिक्षा, एजुकेसन फर अल, EFA भन्छ नि, हो EFA विश्वव्यापी सम्मेलन भएको, विश्वव्यापी सम्मेलन भएको, सबैलाई शिक्षा दिनुपर्छ भन्ने कुरा यसमा जोडियो, तर समावेशी शिक्षासँग जोडेर विशेष गरी शिक्षा पाउने कुरामा सबैलाई जोडिएर हाल्नुपर्छ हैन। शिक्षा पाउने कुरामा कसैलाई पनि वञ्चित गर्नु हुँदैन, एकदम प्रतिबद्धता नै जाहेर गर्ने गरेर कहिले भयो त भन्यो भने कहिले त अब यो चाहिँ 1994मा भयो। के भयो त? स्पेनको सालामाङ्कामा सालामाङ्का कन्फरेन्स अथवा हामी सालामाङ्का सम्मेलन भन्छौँ नि, त्यसो भए हामी भन्न सक्छौँ, यसको पुरा मिति लेख्न सक्छौँ 1994 सन् 1994। कतिवटा जुन लागेका? जुन चाहिँ 7वटादेखिबाट 10वटा मात्रै जुन लागेका भनेको 7देखि 10 भनेपछि 1994, 94 त सम्झिहाल्नुहुन्छ हैन, 1994 सम्झिहाल्नुहुन्छ, मिति अलिकति कहिलेकाहीँ सोधिदिन सक्छ, 7देखि 10 जुन, जुन चाहिँ कतिवटा 7वटादेखि 10वटा। त्यसो भए कुन ठाउँ? स्पेनको सालामाङ्का। स्पेन सम्झिनु पनि भइहाल्छ, 10मा स्पेनको सालामाङ्का भन्ने ठाउँको नाम हो। अब के गर्ने हैन, नाम पनि सालामाङ्का रहेको छ। सालामाङ्कामा समावेशी शिक्षा सम्बन्धी सम्मेलन, शिक्षा सम्मेलन। यो सम्मेलनलाई हामी के मान्न सक्छौँ? समावेशी शिक्षासँग जोडेर पहिलो विश्वव्यापी सम्मेलन मान्न सक्छौँ। यसको चाहिँ मिति जोडेर सोध्ने भएकोले मैले उल्लेख गरिदिएँ, यसभन्दा बाहेक अरूलाई हामी त धेरै जोड्नुपर्ने छैन। त्यसो भए सन् 2000मा फेरि त्यो 1990कैलाई चाहिँ आधार मानेर 10 वर्ष पछाडि कति प्रगति भयो त्यसको समीक्षाका लागि के गरियो त? सन् 2000मा सेनेगल भन्ने देशको राजधानी डकार भन्ने ठाउँमा चाहिँ डकार सम्मेलन भएको भन्न सक्छु। यसरी विभिन्न समयमा हामीले इन्टरनेसनल लेभलका प्र्याक्टिसहरूलाई जोड्दै जोड्दै हेर्न सक्छौँ, जुन चाहिँ अब हाम्रो नेपालमा आउँदै गर्दाखेरिको सन्दर्भमा बिस्तारै बिस्तारै प्रवेश गर्दै गर्दाखेरि सबैले शिक्षा पाउने कुरालाई जोड दिने तरिकाले 2021बाट चाहिँ के भयो त अलिकति समावेशी शिक्षालाई अलिक बृहत तरिकाबाट जोडेर हेर्न थालियो। 2021मा के भएको त भन्दाखेरि एकीकृत विद्यालयसँग जोडेर 2021मा, यो चाहिँ अब विक्रम सम्वत हाम्रो नेपालमा विक्रम सम्वत 2021मा विशेष गरी एकीकृत विद्यालयको रूपमा, एकीकृत विद्यालय विशेष शिक्षाको सुरुवात पनि भन्न सक्छौँ। एकीकृत विद्यालयको रूपमा लेबोरेटरी भन्छ क्या अहिले चाहिँ, लेबोरेटरी स्कुलको स्थापना, लेबोरेटरी स्कुल स्थापना। विशेष गरी यो कसका लागि त भन्दाखेरि यो दृष्टिविहीनहरूका लागि, कसका लागि त दृष्टिविहीनहरूका लागि स्थापना गरिएको थियो। भनेपछि यसरी एकीकृत विद्यालयसँग जोड्न सक्छौँ। सर एकीकृत विद्यालय कस्तो भन्नुभयो भने सक्षम अथवा चाहिँ आवश्यक सुधार अथवा आवश्यक सपोर्ट चाहिने खालका बालबालिकाहरू सबैलाई एउटै कक्षा कोठामा राखेर पढाउने, एउटै विद्यालयमा राखेर पढाउने, तर पढाउने तरिका चाहिँ उनीहरूको आवश्यकतामा आधारित भएर, जस्तो ब्रेल लिपिबाट दृष्टिविहीनहरूलाई पढाइ भइरहेको छ, छेउमै अब सबल खालका जो चाहिँ दृष्टि देख्ने खालका बालबालिकाहरू छन् तिनीहरूलाई पनि छेउमै राखेर उनीहरूकै तरिकाबाट सहजीकरण गर्ने, जसलाई हामी के भन्छौँ त एकीकृत विद्यालय भन्छौँ। यसको अलिकति कन्सेप्ट हामी स्लाइडबाट जोड्न सक्छौँ, तपाईँलाई अलिक सजिलो हुन्छ बुझ्ने भन्ने सन्दर्भबाट मात्रै है त। ओके ओके, यहाँनिर हेर्नुहोस् त, एकीकृत शिक्षा भनिएको छ। एकीकृत शिक्षा भन्ने बित्तिकै अपाङ्गता भएका बालबालिकासँगै साङ्ग जो अपाङ्ग नभएका बालबालिकाहरू छन् सँगै राखेर पठन पाठन गर्ने पद्धति हो। सँगै राख्दैमा मात्रै भएन, यिनीहरूलाई के गर्ने त कुनै एक किसिमको अपाङ्गता भएका बालबालिकालाई लक्षित गरिन्छ, जस्तो दृष्टिविहीन हुनसक्छ, बहिरा हुनसक्छ, अनि उनीहरूलाई अलिकति सहज तरिकाबाट अगाडि बढ्ने कुरा हो। त्यसो भए अपाङ्गता भएका बालबालिकालाई शिक्षा दिने पहिलो विश्वविद्यालय कुन हो त नि? लेबोरेटरी माध्यमिक विद्यालय भनेको छ नि, हो यही हो अघि हामीले भनेको। त्यसो भए यो 2021 सालदेखि एकीकृत शिक्षा जोडेको पाइन्छ। एकीकृत शिक्षामा कुनै एक किसिमको अपाङ्गता मात्र भोलि जोड्न सक्छ, कति किसिमका अपाङ्गता, एक किसिम, दुई किसिम, बहु किसिम भन्यो भने एक किसिमका अपाङ्गता भएका बालबालिकाहरू लक्षित गरेर आवश्यकतामा आधारित हुन्छ।
दृष्टिविहीनहरूलाई ब्रेल लिपिबाट जोड्ने, अरू बालबालिकाहरूलाई नियमित तरिकाबाट जोड्ने। भनेपछि साङ्ग बालबालिकासँगै बसेर सिक्ने अवसर प्राप्त हुन्छ, तर अलिकति उनीहरूको सिकाइको तरिका चाहिँ आवश्यकतामा आधारित भएर गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। ठिक छ? यो चाहिँ कसरी कसरी विकास हुँदै हुँदै अगाडि बढ्यो त भन्ने कुरासँग हामीले जोडेका हौँ। ठिक छ? ओके, कुरा बुझ्दै हुनुहुन्छ नि साथीहरूले कि कसो हो? यसरी के को कक्षा हो त नि भनेर फेरि साथीहरूलाई एकदम जिज्ञासा भएको हुनसक्छ। ओके, ठिक छ है। हामी अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षासँग जोडिएर तपाईँहरूसँग जोडिएका छौँ। अब शिक्षक सेवा आयोगले आफ्नो समय कार्यतालिका अनुसार साउन भदौको समयमा मावि निमाविको चाहिँ लाइसेन्सको विज्ञापन गर्दैछ। तपाईँहरूको तयारी चाहिँ अहिलेबाटै गर्नु जरुरी छ, किनभने एकपटक पढ्दाखेरि तपाईँको नयाँ हुनुहुन्छ, के हो कसो हो अवधारणा बुझ्नु। जब दुई पटक तिन पटक कोर्सहरू रिभिजन हुँदै हुँदै तपाईँ पढ्दै बुझ्दै जानुहुन्छ, तपाईँलाई ती विषयवस्तुहरू एकदम सरल सहज लाग्छ। तपाईँले प्लस टूमा अथवा ब्याचलरमा क्याम्पस लेभलमा पढेको पढाइ र आयोगमा प्रश्न सोध्ने प्याटर्न, त्यसमा जोडिने कन्टेन्ट कन्सेप्टका कुराहरू रेगुलर क्लासमा जोडिएर तपाईँ अझ सरल सहज तरिकाले बुझ्न सक्नुहुनेछ, जसका लागि 3S education नेटवर्कमा तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई एकदमै हार्दिक स्वागत छ। ओके ओके ल, त्यसो भए अलिकति मैले यहाँ चाहिँ एकीकृत शिक्षा एकीकृत विद्यालयका कुराहरूलाई थोरै जोडेर हेरेँ। त्यसो हो भने हामी हाम्रै विषयवस्तुमा फेरि अगाडि बढ्न सक्छौँ। त्यसो भए समावेशी शिक्षासँग जोडेर विशेष शिक्षा परिषदको स्थापना भन्छौँ। विशेष भनेपछि सबैलाई चाहिने खालको शिक्षा जोड्ने सन्दर्भमा आवश्यकतामा आधारित भएर दिने भन्छ। त्यसो भए हामी के भन्न सक्छौँ? समावेशी शिक्षासँगै जोडिएर आउने पाटोमा विशेष शिक्षा परिषद विक्रम सम्वत 2030 मा के भयो त भन्दाखेरि विशेष शिक्षा परिषद स्थापना, विशेष शिक्षा परिषदको स्थापना भएको। विशेष शिक्षा परिषद यो चाहिँ एउटा चाहिँ अब संरचनागत रूपमा सङ्गठनको रूपमा चाहिँ अगाडि बढेको भनेर हामी भन्न सक्छौँ। अर्को एकदमै महत्त्वपूर्ण छ, अब 56-57 भन्छौँ, मितिको हिसाबले सोध्यो भने अब 56 भन्न सक्छौँ। आर्थिक वर्ष है, यो चाहिँ आर्थिक वर्ष 2056-57बाट समाहित शिक्षा कार्यक्रम, समाहित शिक्षा कार्यक्रम यो भनेको पहिला समाहित भनिन्थ्यो, अहिले यसको नाम के छ? समाहित र समावेशी एउटै हो भन्ने बेला चाहिँ समाहित शिक्षा कार्यक्रम भनेर चाहिँ परीक्षणको रूपमा लागू गरिएको थियो। ठिक छ? भनेपछि समाहित शिक्षा कार्यक्रम परीक्षणका रूपमा हो हुन चाहिँ सञ्चालन गरियो। के को रूपमा? परीक्षणको रूपमा मात्रै है, परीक्षणका रूपमा मात्रै हो यो। त्यसो भए परीक्षणका रूपमा समाहित शिक्षा कार्यक्रम आर्थिक वर्ष 2056-57 देखिबाट सुरु गरियो। भोलि सोधिन सक्छ समाहित शिक्षा कार्यक्रम नेपालमा कहिलेबाट सुरु गरिएको थियो भने अब 2056-57। यो कसको सहयोगमा भन्न सक्छौँ? त्यसलाई अलिकति हामीले महत्त्वको साथ हेर्न सक्छौँ। यो कसको सहयोगमा भन्यो भने यसमा सहयोग चाहिँ आर्थिक र प्राविधिक रूपमा सहयोग कसको थियो त? कोपनहेगन सरकारको, कोपनहेगन भन्ने सरकार छ देशको, कोपनहेगनको डानिडा भन्ने संस्था है, डानिडा भन्ने संस्थाको सहयोगमा भएको। र यो कतिवटा जिल्लामा गरिएको थियो त? देशभरि भयो त सर? भएन। कतिवटा जिल्लामा त? चारवटा जिल्लामा लागू भएको थियो, चारवटा जिल्ला। त्यसो भए कुन कुन जिल्ला भन्न मिल्ला कि नमिल्ला, हैन? कुन कुन जिल्ला त? चारवटा छन्। तपाईँले अलिकति यसलाई सूत्रबाट सम्झिन सक्नुहुन्छ, काशी बाउ भनेर सम्झिने है। ठिक छ। समाहित शिक्षा कुन बाउ? काशी बाउ। काबाट के त? काभ्रे पलाञ्चोक कि कास्की? काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक। सीबाट सिन्धुपाल्चोक कि सिन्धुली? फेरि सूत्र मात्रै सम्झेर चाहिँ फेरि हुँदैन है प्रभु, फेरि सूत्र मात्रै सम्झिनु होला, काशी बाउ काशी बाउ, इक्जामको बेला कता जाऊ कता जाऊ, होइन? त्यसैले काशी बाउ भन्दाखेरि काबाट कास्की कि काभ्रे पलाञ्चोक क्लियर हुनुपर्छ, काभ्रे पलाञ्चोक भन्छौँ। सीबाट सिन्धुपाल्चोक कि सिन्धुली? सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। अब बाबाट बाँके, उबाट उदयपुर, बाँके उबाट उदयपुर। यो चारवटा जिल्लामा पनि सुरुमा चाहिँ कुन जिल्लामा भन्छ कि सुरुमा चाहिँ यी चारवटा मध्ये पनि सुरुमा चाहिँ बीबाट एबिसिडी को बीबाट बाँके, बाँकेमा सुरु। त्यसो भए बाँकेमा सुरुमा बाँकेमा लेख्नुहोस् र बाँकेमा सुरु हुने कुरालाई हामीले सुरुमा बाँके जिल्ला भन्छौँ। यो चाहिँ परीक्षामा सोध्ने सम्भावित प्रश्न हो, जसलाई हामीले भिभिआई भनेर लेख्न सक्छौँ, भेरी भेरी इम्पोर्टेन्टको रूपमा हेर्न सक्छौँ। ठिक छ, यो चाहिँ समावेशी शिक्षासँग जोडेर हेर्ने कुरासँग। यसरी चाहिँ हामी समावेशी शिक्षा के हो, कस्तो हो भन्ने कुरालाई हामी जोडेर हेर्न सक्छौँ। समावेशी शिक्षामा भन्ने बित्तिकै सबैलाई समावेशी गर्ने कुरा, सबैलाई समाहित गर्ने कुरा, सबैलाई जोड्ने कुरालाई जोडेर हेर्न सक्छौँ। अब अरू कुरा मैले यहाँनिर त्यति धेरै जोडिनँ। समावेशी शिक्षालाई जोडिदिने सन्दर्भमा 2073 सालमा चाहिँ समावेशी शिक्षा नीति आएको थियो। समावेशी शिक्षा नीति अहिले हामीसँग कार्यान्वयनमा छैन। यस्ता नीतिहरू सबै मर्ज भएर अथवा हटेर एउटै नीति बनेको छ, राष्ट्रिय शिक्षा नीति 2076 भन्छौँ हामी। पछि शिक्षा नीति पढ्ने बेलामा नै ती कुराहरूलाई दोहोऱ्याउनेछौँ। ओके छ, ल त्यसो हो भने हामी अगाडि बढ्न सक्छौँ। यो त भयो समग्रमा समावेशी शिक्षा। अलिकति हामी समावेशी शिक्षालाई अलि समराइजको टाइपमा हेर्ने भए, सर्टकटमा ट्याक्क ट्याक्क परिचय केन्द्रित भएर हेर्ने हो भने समावेशी शिक्षा कस्तो हो त भन्ने कुरालाई थोरै हामी जोडेर हेर्न सक्छौँ। त्यसो भए थोरै हामी समावेशी शिक्षासँग जोड्न सक्छौँ। समरीको रूपमा हेर्नुहोस् त, फेरि पनि हामी हेर्नेछौँ समावेशी शिक्षा। समावेशी शिक्षा। त्यसो भए समावेशी शिक्षा भनेको समावेशी शिक्षाको विशेषता कस्तो होला त? विशेषता हामी भोलि सोध्न सक्छौँ, समावेशी शिक्षाको विशेषतामा पर्ने कुन नपर्ने कुन भन्छ। हामी समानता र समताका कुरा चाहिँ भोलिको कक्षामा हेर्नेछौँ। ठिक छ, ल त्यसो भए सबै बालबालिकाको पहुँच हुन्छ भनेपछि सबै बालबालिका एउटै कक्षामा एउटै विधि पद्धति सामग्री हुने, एउटै विधि पद्धति र सामग्रीको प्रयोग, एउटै विधि एउटै पद्धति एउटै सामग्रीको प्रयोग गरिने। त्यसो हो भने हामी यहाँ के भन्न सक्छौँ? विभेद रहित वातावरण, विभेद रहित वातावरण। त्यसै गरी बाल केन्द्रित शिक्षा, बाल केन्द्रित भनेको बालबालिकाको रुचि आवश्यकतामा आधारित शिक्षण भन्न सक्छौँ हामी। शिक्षण यो भनेको वातावरणको तयारी, सिकाइ प्रविधिका कुरा, रणनीतिका कुराहरू चाहिँ हामी जोड्न सक्छौँ। अझ भन्न सक्छौँ हामी यसमा चाहिँ के हुन्छ त, बालबालिकाको विविधताको सम्मान हुन्छ। ठिक छ, बालबालिकाको विविधपन, विविधताको सम्मान। बालबालिका कुन जातको छ, कुन धर्मको छ, कुन लिङ्गको छ, कुन सम्प्रदायको छ, त्यो कुरामा यसमा चाहिँ धेरै महत्त्वको साथ हेरिँदैन। उसको सिकाइ आवश्यकता, उसको सिकाइ क्षमताको आधारमा हामी उसलाई सिकाइसँग जोडेर अगाडि लैजाने गर्दछौँ। यसरी चाहिँ हामी समावेशी शिक्षा भन्न सक्छौँ। त्यसो भए समावेशी शिक्षाले के कुरामा जोड दिन्छ त भन्न सक्छौँ। त्यसो भए जोड दिने क्षेत्र भनेर लेख्नुहोस् त, समावेशी शिक्षाले जोड दिने क्षेत्र के के हो त? जोड दिने कि छोडिदिने? जोड दिने है, जोड दिने क्षेत्र केले सर? समावेशी शिक्षाले के के कुरामा जोड दिन्छ त? लगभग कमन कन्सेप्टहरू हामी यहाँनिर चाहिँ जोडेर हेर्न सक्छौँ। त्यसो भए पहुँच, सहभागिता, हामी भोलि अलिकति छलफल गर्नेछौँ। सामाजिक न्याय, समानताका कुरा, समानता, सामाजिक न्यायका कुरा, सामाजिक न्यायका कुरा, ठिक छ। अरू के के जोड्न सक्छ भन्न सक्छौँ हामी भनेको पहुँचका कुरा, समानताका कुरा, न्यायका कुरा, विविधताको सम्मानका कुराहरू हामीले मास्टर जोडिहाल्यौँ। यी सबै कुराहरूलाई जोडेर चाहिँ केले हेर्न सक्छ त? समावेशी शिक्षाले हेर्न सक्छ। मतलब त्यहाँ कुनै पनि खालको अवरोध हुनु भएन।
ठिक छ, कुनै पनि खालको अवरोध नहुने कुरालाई यहाँनिर जोडेर हेर्न सक्छौँ। त्यसो भए समावेशी शिक्षा त राम्रै रहेछ, तर यो दिने कुरामा केले चुनौती दियो त? यसको चुनौती चाहिँ के छ त? प्रमुख चुनौती अथवा समस्या चाहिँ के हो त भन्न सक्छौँ। यहाँ दिने कुरामा केले चुनौती बनायो त भन्न सक्छौँ। त्यसो भए चुनौती भन्ने कुरामा के केन्द्रित भएर आउन सक्छ, आउँछ भन्दाखेरि अलिकति हामीसँग स्रोत साधनको अभाव छ। ठिक छ, स्रोत साधनको अभाव छ। अलिकति हामीसँग परम्परागत सोच छ। हाम्रो सोचाइ नै के छ त भन्दाखेरि परम्परागत खालको सोचाइ छ। सोच्ने कुरामा यी बालबालिकाहरूसँग गर्न सक्ने क्षमता छ, सोच्न सक्ने क्षमता छ भनेर विश्वासै गरिँदैन, विश्वास गरिँदैन अथवा स्वीकार गरिँदैन। ठिक छ, हाम्रो मतलब नकारात्मक खालको धारणा छ क्या। त्यसो भए प्रभावकारी नीति कार्यान्वयन नहुनु, प्रभावकारी नीति त छ तर कार्यान्वयन नहुनु, कार्यान्वयन नहुनु। अब भौतिक पूर्वाधारको समेत अभाव छ हामीसँग, भौतिक संरचना अपाङ्ग मैत्री छैन नि त, भौतिक संरचना अथवा भौतिक संरचना, भौतिक स्रोत साधन अथवा भौतिक सुविधा, यी सबै कुराहरूसँग जोडेर भौतिक अवस्था त्यो मैत्रीपूर्ण छैन, हैन? भनेपछि भौतिक संरचना हामीसँग के छ त? कमजोर प्रकृतिको छ। हामी के भन्न सक्छौँ? भौतिक संरचना पूर्वाधार कमजोर खालको छ, मतलब मैत्रीपूर्ण छैन, मैत्रीपूर्ण वातावरण बन्न नसक्नु, मैत्रीपूर्ण वातावरण बन्न नसक्नु, दिन नसक्ने कुरालाई जोड दिएको छ क्या। यसरी चाहिँ हामी समावेशी शिक्षा, सबैलाई समावेश गर्ने कुरा, सबैलाई अटाउने कुरासँग जोड्न सक्छौँ। त्यसो भए हामी अलिकति नोट भनेर यहाँ दुईवटा कुरा जोड्न सक्छौँ। त्यसपछि हामी एमसिक्यूमा अलिकति जोडिनेछौँ। नोट, समावेशी शिक्षाका लक्षित समूह कतिवटा छन् भन्यो भने समावेशी शिक्षाका लक्षित समूह यो हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अनुसार जोड्यौँ भने 13वटा रहेका छन्। त्यसै गरी हामीले अलिकति जोडेर हेर्ने हो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम निर्माणका समावेशी समूह भन्यो भने समावेशी समूह भन्छ भने यो चाहिँ कतिवटा छन् त? 15वटा रहेका छन्। यसरी चाहिँ हामी अलिकति प्लस इन्फर्मेसनलाई सँगै जोडेर हेर्न सक्छौँ। ओके छ। यसरी चाहिँ हामी विषयवस्तुगत रूपमा समावेशी शिक्षालाई जोड्न सक्छौँ। अलिकति हामी एमसिक्यूबाट विषयवस्तुलाई अझ क्लियरसँग बुझ्नेछौँ। सबैजना साथीहरूले रेडी भनेर यसो कमेन्ट गर्नुहोस् त ल। सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त। हामी अलिकति के गर्नेछौँ त? एमसिक्यू सेसनसँग जोडिनेछौँ, ताकि तपाईँहरूले पढेको विषयवस्तु के कति रूपमा बुझ्नुभयो भन्ने कुरा जानकारी प्राप्त गर्ने उद्देश्यका लागि मात्रै। ल खै त साथीहरूको रेस्पोन्स त कता गयो त? लौ न। ओके छ ल।
हस्, हामी समावेशी शिक्षासँग जोडेर के गर्नेछौँ त? अलिकति चाहिँ एमसिक्यूसँग जोडिनेछौँ। त्यसो भए कस्तो प्रश्नहरू सोधेको छ, सोध्न सक्छ भन्ने कुरा हामी हेर्नेछौँ। अलिकति समावेशी शिक्षा र विशेष शिक्षालाई अलिकति फिगरबाट हामी जोड्न सक्छौँ। इन्क्लुसिभ एजुकेसन भनेका छौँ, यो भनेको चाहिँ समावेशी शिक्षा हो, ठिक छ। यो के हो त? समावेशी शिक्षासँग हामी जोड्न सक्छौँ। यसैलाई हामीले हेर्ने भयो के छ त भन्दाखेरि सबैलाई एउटै, हेर्नुहोस् न, अपाङ्ग भएका नभएका सबै सिकाइ क्षमता भएका बालबालिकालाई एउटै ठाउँमा राखेर हेरेका छौँ। र स्पेसल एजुकेसन भन्छौँ, यो भनेको चाहिँ विशेष खालको शिक्षा हो। विशेष शिक्षा मतलब उनीहरूको आवश्यकतामा आधारित भएर दिइने शिक्षालाई हामी यहाँ के भन्छौँ त? विशेष शिक्षा भनेर जोड्न सक्छौँ, ठिक छ। यसरी चाहिँ हामी समावेशी शिक्षा र विशेष शिक्षा बिचको अन्तरलाई अलिकति जोडेर हेर्न सक्छौँ। ओके छ, हामीले हेरेको विषयवस्तुमा क्लियर हुनुहुन्छ। त्यसो भए हामी अलिकति एमसिक्यूसँग जोडिनेछौँ। अब यो इन्क्लुसिभ एजुकेसनकै कुराहरू भयो। इन्क्लुसिभ सबैलाई इन्क्लुजन, सबैलाई जोड्ने कुरा, आवश्यकतामा जोडिने भन्ने कुरा छ। अब यो समावेशी शिक्षासँग जोडिएर आउने सबै कुराहरू भयो। अघि नै हामीले पढेको कुराको एउटा थिमको रूपमा हामी हेर्न सक्छौँ समावेशी शिक्षालाई। ल, ओके, प्रश्न नम्बर 1 रहेको छ, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कक्षा कोठामा राखेर शिक्षण गर्नु। भनेपछि सबै खालका बालबालिकालाई एउटै कक्षा कोठामा राखेर शिक्षण गर्नु कस्तो शिक्षण हो त? अपाङ्गता भएका नभएका सबै बालबालिकालाई एउटै कक्षा कोठामा राखेर शिक्षण गर्नु। ल हेर्नुहोस् त, यो चाहिँ शिक्षक सेवा आयोगले 2080 प्राविमै सोधेको प्रश्न। ल हेर्नुहोस्, हाम्रो कन्टेन्ट चाहिँ अहिले हामीले पढेको लाइसेन्सको, तर लाइसेन्सकै कुरा शिक्षक सेवा आयोगमा जोडिएर प्रश्न सोध्दो रहेछ। भनेपछि हामीले कन्सेप्ट कन्टेन्ट राम्रोसँग बुझ्यौँ भने परीक्षासम्मलाई एकदम सहज हुनेछ। यसको सही उत्तर हो अप्सन सी, समावेशी शिक्षा। किन भन्दा सबैलाई हामीले समावेश गरेका छौँ, समावेश गर्नु नै समावेशी शिक्षा हो। ओके छ, ओके छ। समावेशी शिक्षा भन्नाले के बुझिन्छ भनेको छ, के बुझ्नुहुन्छ होला त? हामीले यति लामो छलफल गऱ्यौँ आजको कक्षामा, समावेशी शिक्षा भन्ने बित्तिकै के बुझ्नुहुन्छ होला त? अपाङ्गता भएका बालबालिकाको सहभागिता हुने हो कि, फरक क्षमता भएका बालबालिकालाई दिइने विशेष खालको हो कि, सबै बालबालिकालाई सिकाइमा सहभागिता राख्ने हो कि मिश्रित विधिबाट पढाउने त? तपाईँ ए र सीमा झुक्किनुहुन्छ र प्रश्न झुक्क्याउने खालकै छ पनि। ल, ओके ओके, ल बुझिहाल्नुहुन्छ नि, अप्सन सी सबै बालबालिका। सर किन अप्सन ए भएन भन्नुहुन्छ भने अपाङ्गता भएका मात्रै त होइन नि त, अपाङ्गता भएका भन्दा बाहेक सिकाइ क्षमताले कमजोर भएको छ सबै खालका बालबालिकालाई हामी एकै ठाउँमा राखेर शिक्षण सिकाइ गर्ने भन्ने कुरासँग केन्द्रित छ। त्यसो भए नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो भनेको छ। अघि मैले भिभिआई भनेर जोडेको थिएँ, यो प्राविधिक सहायक 2076मा सोधिसकेको प्रश्न हो, सोधिसकेकै प्रश्नलाई हामीले यहाँनिर जोडेका छौँ। त्यसो भए सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भयो त? ओके भने अघि हामीले काशी बाहु भनेका छौँ, बी बाँके हाम्रो सही उत्तर। ओके, प्रश्न नम्बर 4 हेर्नुहोस् त, समावेशी शिक्षा सम्बन्धी पहिलो विश्व सम्मेलन कुन हो भनेको छ। यस्तो खालको प्रश्नहरू तपाईँले भोलि पर्सि प्रासमा समेत सोध्ने गर्दछ, त्यसैले अलिकति ध्यान दिनुहोस् त। सजिलो प्रश्न छ, हामीले यसको बारेमा अघि नै पनि अलिकति जोडिसकेका छौँ। त्यस समावेशी शिक्षा सम्बन्धी पहिलो विश्व सम्मेलन भन्यो भने अप्सन बी सालामाङ्का सम्मेलन 1994 जुन 7 देखि 10 अघि नै हामीले जोडेर हेरिसकेका छौँ। अब विशेष शिक्षा भनेको के होला त? हामीले विशेष शिक्षा भनेका छौँ। विशेष भन्ने बित्तिकै केलाई जनाउँछ होला त? विशेष किसिमको सिप दिने हो कि, विशेष आवश्यकता भएका बालबालिकालाई जोड्ने हो कि, प्रतिभाशाली भएका बालबालिकालाई हो कि, औपचारिक शिक्षाबाट वञ्चित भएकालाई दिने हुन्छ। अब औपचारिक शिक्षाबाटै वञ्चित भएकालाई दिने त अनौपचारिक शिक्षा हो।
हामी के भन्न सक्छौँ? अप्सन बी, विशेष आवश्यकता भएका बालबालिकाहरूलाई। प्रश्न नम्बर 6 एकदम सजिलो छ। 1990मा थाइल्यान्डको जोमटेन, जोमटिन भन्छौँ हामी, त्यो सम्मेलनलाई शिक्षाको क्षेत्रमा कुन नामबाट चिन्छौँ त? मैले अघि नै के भनिसकेको छु? एजुकेसन फर अल। हामी के भन्छौँ त? इएफए भनेर भन्छौँ। इएफए, एजुकेसन फर अल, सबैका लागि शिक्षाको सम्मेलन पहिलो हो भन्न सक्छौँ। यसरी चाहिँ ल, अप्सन लामो छ, प्रश्न लामो देखेर नडराउने है त। ओके, ल त्यसो भए म थोरै पढेर यहाँनिर सुनाउँछु। अब यो चाहिँ मावि लाइसेन्स 79मा सोधिसकेकै प्रश्न हो। कुनै कक्षामा सामान्य विद्यार्थी पनि छन्, दृष्टिविहीन पनि छन्, बहिरा बालबालिकाहरू समेत अध्ययनरत गरिरहेका छन्। त्यस्तो अवस्थामा समावेशी शिक्षाको कुन अवधारणाले त्यो खालको कुराहरू समेट्छ अथवा त्यहाँ कस्तो खालको शिक्षाको प्रबन्ध गर्नुपर्छ भनेको छ। त्यसो भए दृष्टिविहीन बालबालिकाहरूलाई एकै ठाउँमा राखेर अन्य विद्यार्थीभन्दा फरक तरिकाले शिक्षा दिने हो कि बहिरा बालबालिकालाई अन्य बालबालिकाभन्दा फरकसँग राखेर साङ्केतिक भाषामा दिने हो कि दृष्टिविहीन तथा बहिरा बालबालिकालाई अन्य विद्यार्थीसँग राख्ने, सबैको अनुकूल हुने वातावरणमा शिक्षण गर्ने भन्छु। यो प्रश्न एकदम कन्सेप्ट बुझ्ने हिसाबले महत्त्वपूर्ण रहेको छ। तपाईँहरूले कुनमा सही उत्तर भन्नुहुन्छ यसो गेस गर्नुहोस् त। अघि नै हामीले पढेको कुरालाई यसो मन्थन गरेर सही उत्तर पहिचान गर्नुहोस् त। पक्कै पनि तपाईँहरू के भन्नुहुन्छ? Option C. किनभने यहाँ के भन्छौँ त? अन्य विद्यार्थीसँग राखेर पढाउने कुरा भइहाल्यो, अनुकूलित वातावरण, जसलाई के आवश्यकता भन्दा पनि सबैलाई एउटै प्रकृतिसँग जोडेर हेर्ने भन्ने कुरा छ। त्यसो भए प्रश्न नम्बर 8 हेर्नुहोस् त। कुनै कक्षामा शिक्षकले दृष्टिविहीन, श्रवण अथवा भनौँ श्रवण अशक्त र सामान्य विद्यार्थीलाई एउटै कक्षा कोठामा समेटेर फरक फरक विधि, एउटै कक्षा कोठामा राखेका छ, फरक फरक विधि प्रयोग गरेर सिकाइएको छ, त्यो कुन हो भनेको छ। दृष्टिविहीन, श्रवण अशक्त र सामान्य विद्यार्थीले एउटै कक्षा कोठामा राखेको छ, फरक फरक विधि भन्नु मतलब केही विधि फरक गरेको छ होला। नसुन्ने विद्यार्थीलाई अलिकति अगाडि राखेको होला, देख्ने विद्यार्थीहरूलाई अलिकति चाहिँ त्यो नसुन्नेसँग सुन्नेसँग होइन, त्यसरी जोडेको हुनसक्छ। यसको सही उत्तर के हो त? अप्सन ए, समावेशी शिक्षा। सर किन विशेष भएन भन्दाखेरि उनीहरूलाई चाहिँ ठ्याक्क दृष्टिविहीनहरूलाई ब्रेल लिपिबाट मात्रै गरेको भने भए पो हुन्थ्यो त, अथवा दृष्टिविहीनलाई ब्रेल लिपि श्रवणसँग जोडेर चाहिँ हामीले साङ्केतिक माध्यम भने भए पो हुन्थ्यो त। त्यसै सबैलाई एउटै तरिकासँग जोड्नु भनेको समावेशी शिक्षा हो। ओके छ। प्रश्न नम्बर 9 हामी हेर्न सक्छौँ। विविधतायुक्त कक्षामा फरक फरक खालको आवश्यकतासँग जोडेर विविधतायुक्त कक्षामा विद्यार्थीको विभिन्न चाहना, इच्छा, लक्ष्य पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया कुन हो भन्छ। विविधतायुक्त भनेपछि सबै खालका बालबालिका एउटै कक्षा कोठामा छन् भन्ने तरिकाबाट हामीले बुझ्नु पर्यो। बुझ्नुहुन्छ? पक्कै पनि, पक्कै पनि यो मावि लाइसेन्स 81 लास्ट इयरमा सोधेको प्रश्न हो। अप्सन सी, समावेशी शिक्षा। ठिक छ। प्रश्न नम्बर 10, आजको अन्तिम प्रश्न। यो निमावि लाइसेन्स 81 लास्ट इयर सोधेको प्रश्न, एकदम महत्त्वपूर्ण टपिक है, आज हामीले हेरेको, सोधिरहेको छ परीक्षामा। समावेशी शिक्षा सबै बालबालिकाका लागि विभेदरहित वातावरणमा सांस्कृतिक, वर्गीय, जातीय एवं भौगोलिक विविधतालाई सम्मान गर्दै आफ्नो समुदायमा जीवन उपयोगी शिक्षा सुनिश्चित गर्नु। मतलब विविधतालाई सम्मान भन्ने कुरालाई ध्यान दिनुहोस् त। विविधतालाई सम्मान गरेर दिने शिक्षा के हो त? शैक्षिक अवसर हो कि रणनीति हो कि पद्धति हो कि वातावरण हो भनेको छ। हेर्दा सजिलो छ तर कस्तो झुक्क्याउने खालको छ भन्नुहुन्छ। सही उत्तर भन्नुहोस् त। अप्सन बी, शैक्षिक रणनीति। यो चाहिँ स्ट्राटेजी हो। ठिक छ, यो चाहिँ स्ट्राटेजी हो। अवसर भन्ने कुरा भन्दा यसले बढी चाहिँ यो यसरी गर्ने भन्ने एउटा तरिकासँग जोडिन्छ। पद्धति र वातावरणको कुरा चाहिँ रणनीति अथवा योजना तरिकासँग जोडिएर आउँछ। ल, यसरी चाहिँ हामी आज समावेशी शिक्षासँग जोडिएर तपाईँहरूसँग छलफल गऱ्यौँ। हामी विशेष गरी निःशुल्क 3 दिनको लाइभ क्लासमा जोडिएका छौँ। आज हाम्रो पहिलो कक्षा हो। हामीले अस्ति अभिमुखीकरणसँग जोडिएर कक्षालाई अगाडि बढाएका थियौँ। नियमित रूपमा दुईवटा कक्षाहरू तपाईँहरूको चाहिँ अध्यापन अनुमति पत्र लाइसेन्सको भइरहेको छ।
तपाईँहरू समयमै जोडिएर आफ्नो तयारीलाई सँगै सहकार्य गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आजको तयारी भनेको लाइसेन्सको मात्रै होइन, हाम्रो शिक्षक सेवा आयोगसँग जोडिएर तपाईँ स्थायी शिक्षक बन्ने पेसागत जुन एउटा चाहिँ प्रवेश बिन्दु छ त्यहाँसम्म पुग्नका लागि चाहिँ सहजीकरण हामी गरिरहेका छौँ। नियमित रूपमा जोडिएर अगाडि बढ्न सक्नुहुन्छ, जसका लागि तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। जति पनि साथीहरू कक्षामा सुरुदेखि अन्तिमसम्म जोडिनु भयो सम्पूर्णमा एकदमै धन्यवाद। हामी बाँकी रहेका कन्टेन्टहरू भोलि सेम टाइममा 7 बजेबाट लाइभमा जोडिनेछौँ। सम्पूर्णमा हृदयबाटै हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। शुभरात्रि, नमस्कार।